पर्सी नेटवर्क हेर्न कै लागी।
हामी कलाकारको धर्म के हो भने हामीले गरेको काम राम्रो होस् र यहाँहरूलाई इन्टरटेन होस् भन्ने हो। हामीले यसमा सकेसम्म राम्रो काम गर्ने प्रयत्न गरेका छौँ। अब यहाँहरूले योभन्दा अगाडि मलाई जुन जुन रूपमा हेर्नुहुन्थ्यो त्योभन्दा फरक रूपमा प्रस्तुत हुने कोसिस गरेको छु। मैले कोसिस गरेको हुँ, तर गर्न सकेँ कि सकिनँ त्यो तपाईँहरूले भनिदिने कुरा हो। यो टिमसँग जोडिएर काम गर्दाखेरि साँच्चै आनन्द लाग्यो, किनभने हाम्रो किशोरजी धेरै समय अगाडिदेखि नै नेपाली चाहिँ टेलिफिल्ममा आबद्ध हुनुहुन्थ्यो र उहाँले अनेकौँ भागहरू चाहिँ टेलिसिरियलहरू निर्माण गर्नुभएको थियो। र यसरी टेलिसिरियल गर्नेहरूलाई चाहिँ एउटा आरोप के लाग्छ भने यसले टेलिफिल्म बनायो भन्ने आरोप लाग्छ। मलाई लाग्छ उहाँले यो टेलिफिल्म होइन, यो ठुलो पर्दाको चलचित्र नै बनाउनु भएको हो र यसमा उहाँ साँच्चै अब्बल नै देखिनु भएको छ भन्ने मलाई लाग्छ। कतै पनि उहाँले कसुर छोड्नु भएको छैन, त्यही पनि काम गर्दै जाँदा कहिलेकाहीँ केही गल्ती कमी कमजोरीहरू हुन्छ, त्यसलाई यहाँहरूले औँलाइदिनु भयो भने सायद हामीहरूलाई अझ अगाडि बढ्न सहयोग हुन्छ। र उहाँ हाम्रो रेशमा हामी लगायत यो जुन टिमले यो मेहनतका साथ यो काम गरेका छौँ, यो अब 28बाट हलमा आउँदैछ, 25बाट हलमा आउँदैछ। मलाई खुसी लाग्छ यहाँहरूले हेरेर प्रतिक्रिया दिनुभयो भने, साँच्चै नै सकारात्मक दिनुभयो भने पनि खुसी लाग्छ, नकारात्मक दिनुभयो भने पनि खुसी लाग्छ। त्यसका लागि हामी स्वीकार गर्न तयार छौँ।
हामी यो इन्डस्ट्रीमा पुरानो मान्छे भए पनि फिल्म मेकिङको हिसाबले यो हाम्रो पहिलो प्रस्तुति हो होइन। धेरै कमी कमजोरी भएको होला, तर हामीले क्यामेरा अगाडि बस्ने मान्छे र क्यामेरा पछाडि बस्ने सम्पूर्णले चाहिँ एकदम दिल ज्यान दिएर मेहनत गरेका छौँ। आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला होइन। हाम्रो मेहनतलाई तपाईँहरूले राम्रो नराम्रो प्रतिक्रिया त दिनै हाल्नुहुन्छ, त्यही पनि नयाँ हो, पहिलो प्रस्तुति हो, त्यो कारणले गर्दाखेरि अलिकति कमी कमजोरी भए पनि त्यसलाई चाहिँ ठिकै छ, यतिको राम्रो छ भनिदिनु भयो भने धेरै धेरै आभारी हुने थिएँ। अनि अब यो फिल्म कसरी बन्यो भन्ने कुरा चाहिँ यो धेरै अगाडिदेखि हामी स्क्रिप्ट खोज्दै थियौँ होइन। धेरैजनाको स्क्रिप्ट पनि हामीले हेऱ्यौँ, तर त्यो चाहिँ हामीलाई अलिक चित्त नबुझेको हुनाले अनि एउटा अनलाइन स्टोरी चाहिँ मसँग थियो होइन, कुनै भोगेका कुनै देखेका कुरा जम्मा गरेर एउटा अनलाइन स्टोरी चाहिँ मैले मेरो बालाई किशोर भण्डारी जुन डिरेक्टर साहब हुनुहुन्छ उहाँलाई सुनाएको थिएँ। अनि उहाँले चाहिँ ल यो ठिक छ यसैलाई चाहिँ बनाउँ न भन्ने कुरा गर्नुभयो। त्यसरी यो चङ्गा भन्ने जन्मियो होइन। बेमौसममा उड्दैछ भन्ने तपाईँहरूलाई लागिरह होला। चङ्गा उडाउने यो मौसममा उडाउने भन्ने पनि हामीले आफै बनायो होइन। दसैँमा उडाउनु पर्छ भन्ने पनि हामी आफैले बनाएको आफ्नै धारणा हो नि, यो दिनमा उडाउनु पर्छ भन्ने त कुनै मान्यता छैन। त्यो भएर हामीले बेमौसममा पनि चङ्गा उड्छ र उडाउने प्रयास गरेका छौँ। पत्रकारहरू अनि हाम्रो दर्शक भनेको हाम्रा भगवान हुन्, उहाँहरूको प्रतिक्रिया नै हाम्रो आशीर्वाद हुनेछ। आशा छ तपाईँहरूले, हामी भक्त हौँ, कलाकार, तपाईँहरू हाम्रो भगवान हो। आशा छ तपाईँले हाम्रो फिल्मलाई चाहिँ राम्रो प्रतिक्रिया दिन हुनेछ र तपाईँको हात सदैव हाम्रो हातमा, मतलब हाम्रो टाउकोमा हुनेछ भन्ने आशा राखेको छु। बोल्न आएन, I'm sorry, thank you.
अब चरित्रको भूमिकाको कुरा गर्दाखेरि चाहिँ ट्रेलरमा पनि लगभग लगभग देखिसकेकै छ होला। एउटा गाउँको केटी हो जो चाहिँ कसैको प्रेममा छ। अनि मलाई योभन्दा अगाडि चाहिँ हुन त चरित्र भूमिका भनेको सानो ठुलो भन्ने हुँदैन, त्यही पनि योभन्दा अगाडि म यसरी प्यारलली लिड क्यारेक्टरहरूसँगै बग्ने भूमिकामा थिइनँ खासै, अलि सानो सानो गरिरहेको थिएँ होइन। यसमा चाहिँ दाइले मलाई पत्याइदिनु भयो होइन, सबैजना टिमले, त्यसको लागि म चाहिँ अब एकदम आभारी छु। मैले कतिको न्याय गर्न सकेँ सकिनँ, काम कतिको देखाउन सकेँ भनेर त हामी जेठ 25 गते दुईजनै जान्छौँ, तपाईँहरू सबैलाई लिएर आउनु होला होइन। अरू त के भन्नु, यति नै होला।
मेरो पालो आयो। Thank you so much तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मैले खासै केही पनि भन्नु छैन। अब तपाईँहरूले ट्रेलर देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ होइन। अब तपाईँहरूको रेस्पोन्समा छु म चाहिँ, राम्रो नराम्रो जे भए पनि। मैले त त्यस्तो केही पनि खै मलाई बोल्न पनि आउँदैन खासै होइन। अनि thank you so much, तपाईँहरूको उपस्थितिले एकदमै ऊर्जा थप्छ। Thank you so much.
चङ्गा एउटा प्रतीकात्मक नाम छानेका हौँ हामीले। यो एउटा चङ्गाको एउटा डकुमेन्ट्री टाइपले चङ्गाको भित्रको कथा होइन। चङ्गालाई हामीले एउटा प्रतीकात्मक, जस्तै मन भनेपछि मन देखाउन सकिँदैन, मनको भावना बगाइन्छ नि, त्यस्तै चङ्गा स्वतन्त्र आकाशमा उड्छ, धागो आमाको रूपमा हुन्छ, लट्टाइ बाउ र गुरु हुन्छ। जसरी धागोसँग छुट्छ चङ्गा, सेट नै हुन्छ। जसरी लट्टाइसँग छुट्छ धागो र चङ्गा चेट नै हुन्छ। यही नै कथा हो हाम्रो चङ्गा। र तपाईँहरूलाई ट्रेलर हेर्दा फेरि अपहरणको कथा जस्तो पनि लागिरहेको छ। डब्बु दाइले पनि मलाई काना खुसीको अपहरण हो भनेर सोध्नुभयो। यो चाहिँ मैले आज तपाईँहरूको माझमा कहिल्यै नभनेको कुरा भन्छु, अपहरणको कथा छँदै छैन। अब बाँकी कुरा चाहिँ अपहरणको कथा होइन, विशुद्ध चङ्गा, विशुद्ध मनोरञ्जनात्मक र विशुद्ध गाउँले कथा छ यसमा। क्यानभास हाम्रो सानो भए पनि मान्छेको एउटा जिन्दगीले गर्नुपर्ने सङ्घर्षको कथाहरू छ। त्यसमा बच्चाले पनि सङ्घर्ष गर्नुपर्छ, बच्चाको बाबुआमाले पनि गर्नुपर्छ, लभर बोयहरूले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। हामीले ट्रेलरमा स्टोरी जे टेल गरेका छौँ त्यो नै हो। र सिधै भन्नुपर्दा बच्चा ट्र्याप स्टोरी हो। मैले फर्स्ट टाइम तपाईँहरूको माझमा भनेको छु, यो अपहरणको कथा होइन, बच्चा ट्र्यापमा परेको छ स्कुलको टोयलेटमा। यो सत्य घटनामा आधारित कथा हो। यो फर्स्ट टाइम भनेको छु मैले, किनभने ब्लेम नआओस्, खालि अपहरण अपहरण अपहरणको कथाको फिल्महरू आइरहेको भएर मैले भन्न बाध्य भएको हो, नत्र नभन्नेवाला थिएँ। र अरू पात्रहरू चाहिँ त्योभन्दा तपसिलमा रहेर आफ्नो कथाहरू बोकेर, सबै पात्रले आफ्नो कथा बोकेर अगाडि बढ्नुभएको छ। हेर्दा फिल्म पैसाको कथा जस्तो छ, तर होइन, जीवन सङ्घर्षको कथा हो। त्यसमा हामीले ह्युमरलाई मात्रै मिक्स गरेका छौँ। चङ्गा यति नै हो। जेठ 25मा आउँदैछ भनेर सबैजनालाई तपाईँहरूले खबर गरिदिनुहोस्। चङ्गा भएको भएर उडाउने दिन राखेको हामीले त्यो फलो नै गरे हो, त्यो उहाँहरूसितै सिकेर गरे हो। यो चाहिँ यस्तो गर्दा रमाइलो देखिँदो रहेछ क्या। अब अन सिनेमा के सिनेमा किन भन्नु जस्तो लाग्यो होइन, अन के हल भनेर इङ्ग्लिसमा के के लेख्छ नि, आफै इङ्ग्लिस कमजोर अनि के लेख्नु, अनि चङ्गा हलमा उडाउने दिन। त्यो पनि असोजमा भइदिए भए म राम्रैसित लेख्थेँ, जेठमा भएको भएर हलमा चङ्गा लेखाएको छ, त्यसपछि हलमा उडाउने दिन दाइ मिलाएको, त्यहाँ राइम्स मिलाएको दाइ। प्रश्न उत्तर दिँदा दिँदा के दिने के दिने भनेर भित्रबाट रिस देखिएको, रिसाएकै थिइनँ म, सरी यसको लागि।
हाम्रो कुमार आचार्यजीले सोध्न नसकेको कुरा चाहिँ मेरो मुखबाट त्यो प्रश्न आइरहेको छ।
हजुर दाइ,
हुन त मलाई पनि त्यो लाग्यो हो, म पनि टेक्निसियनको नाताले। र उहाँको मनसाय के भने नवराज उप्रेती भनेको सिनियर क्यामराम्यान हो हाम्रो हिसाबमा पनि, हामीले जाने पनि। तर डिओपी भने चाहिँ रबिन आचार्य भनेर राखेको छ कि उहाँ चाहिँ नवराज उप्रेतीभन्दा एकदम सिनियर हो र उहाँको नाम रबिन आचार्यको नाम चाहिँ डिओपी राखेको भन्ने चाहिँ एउटा प्रश्न मात्रै हो। कुमार आचार्य।
यो प्रश्नको उत्तर म हाम्रो डिओपी रबिन आचार्यज्यूलाई नै दिनलाई भन्नु पर्ला, मैले मेरो अधिकारको कुरा होइन यो है। एकचोटि रबिन आचार्यजीलाई सोध्नु पर्ला है कुमार। र स्पेसल्ली भन्नुपर्दा नवराज उप्रेती र रबिन आचार्य बिचको मैले बुझेको कुरा चाहिँ रबिनजी डिओपी नै हो, उहाँ पढेको पनि हो र उहाँ डिओपीकै पोस्टमा हुनुहुन्छ, उहाँ डिओपीको औकात लिएरै आउनु भएको छ। मैले यसरी चिनेर उहाँलाई डिओपी राखेको हुँ। र नवराज उप्रेती चाहिँ राम्रो सिनेमेटोग्राफर हो, हाम्रो क्यामराम्यान हो, हामीले उसलाई पनि सम्मान गरेका छौँ। दामी।
फर्सी नेटवर्क हेर्न कै लागि।